नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ। मलाई लाग्दैन कि म यसरी संचारका माध्यमहरूबाट तपाईँसित बोलिरहेको छु, तर मलाई लाग्छ कि तपाईँकै घरमा अनि तपाईँसितै बसेर चियापान गर्दै कुराकानी गरिरहेको छु। यसरी तपाईँले निरन्तर मलाई आफ्नो जीवनमा यसरी स्वागत गर्नुभएको निम्ति, यस कार्यक्रमलाई आफ्नो जीवनको एउटा अभिन्न अङ्ग बनाउनु भएको निम्ति, हामीसितै उभिनु भएको निम्ति, हामीलाई प्रार्थना गर्नुभएको निम्ति धन्यवाद दिन चाहन्छु। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो संसारमा कुनै यस्तो व्यक्ति छैन जो जीवनमा कहिले पनि खत्तम भएको छैन वा तल खसेको छैन। हामी सबै खस्दै उठ्दै खस्दै उठ्दै उठ्दै उहाँको हात समात्दै परमेश्वरको अनुग्रह र उहाँको दया र कृपामा उहाँको सन्तानको रूपमा उहाँको सेवामा अघि बढिरहेका छौँ। एउटा व्यक्तिको जीवनको हार र असफलताले केवल उसैको जीवनलाई मात्र होइन, तर सम्पूर्ण परिवार, उसको सम्पूर्ण झुन्ड, समाजको जीवनलाई पनि असर पार्दछ। मलाई थाहा छ तपाईँ म सँगसँगै मेरो कुरासित सहमत हुँदै आफ्नो शिर हल्लाइरहनु भएको छ। धन्यवाद। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँप्रति कृतज्ञ छु। म विश्वस्त छु कि तपाईँले यी कार्यक्रमहरू सुनेर आफ्नो जीवनको निम्ति धेरै नै आशिषहरू बटुल्नु भएको छ। कृपया आफ्ना विचार र मनका कुराहरू हामीसित अवश्य नै बाँडचुँड गर्नुहोस् भनी म तपाईँसित अनुरोध गर्दछु। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। आउनुहोस् सदैव आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोआए, स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोआए, तपाईँको आज्ञा तोडेर मैले धेर काँडा उमारे, ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिर्याए।
तपाईँले यस्तो उखान पक्कै पनि सुन्नु भएको छ। एउटा मरेको माछाले पुरै पोखरीलाई बर्बाद बनाइदिन्छ, होइन त? हो। जब कुनै व्यक्तिको हृदयमा पाप उत्पन्न हुन्छ तब त्यो पाप अधर्म केवल त्यही व्यक्तिसम्म मात्र सीमित रहँदैन, तर त्यो अधर्म र पापले धेरै धेरै कुरालाई छुन्छ र असर पार्छ। बिस्तारै बिस्तारै त्यसले छिमेकी, समाज, राष्ट्रलाई पनि डरलाग्दो रूपले असर पारिरहेको हुन्छ। एउटा तलाउमा पानी स्थिर हुन्छ, एउटा ढुङ्गा टिपेर त्यो तलाउको माझमा फालिदिनुहोस् त के हुन्छ? एउटा दुईटा गरेर थुप्रै ससाना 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 तरङ्गहरू उठ्छन् र ती तरङ्गहरू बिस्तारै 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 सम्पूर्ण तलाउभरि नै फैलिएर जान्छन्। हेर्दा त रमाइलो लाग्छ, तर त्यो सानो एउटा तरङ्गले थुप्रै तरङ्गहरू उत्पन्न गराएको हुन्छ। पापको असर भनेको यस्तै यस्तै हुन्छ। इजरायलीहरूले धेरै वर्षसम्म उजाड स्थानमा यात्रा गर्नु परेको थियो। कति गाह्रो थियो, कति अप्ठ्यारो थियो, होइन त? तपाईँ र मलाई हिजो आज गाडी अनि हवाई जहाज र रेलगाडीमा यात्रा गर्दा त दिक्क वाक्क लाग्छ भने उनीहरू आफ्नै आफ्नै खुट्टामा पैदल हिँड्दा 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 कस्तो भएको थियो होला। उजाड स्थानहरूमा लामो धेरै वर्षसम्म यात्रा गर्नु पर्यो, त्यसपछि मात्र तिनीहरू प्रतिज्ञा गरिएको देशमा पुग्न सके। उजाड स्थानमा हुँदा प्रतिज्ञा गरिएको देशमा परमेश्वरले तिनीहरूका निम्ति धेरैवटा आश्चर्य कर्महरू गर्नुभयो। यरीहो सहरको पर्खाल तिनीहरूकै आँखाको अगाडि गर्लाम घुर्लुम्मै लड्यो। हो, यहोशूको पुस्तक 6 अध्यायको 1 देखि 27 खण्डमा यो सम्पूर्ण विवरण र घटनालाई तपाईँले देख्न सक्नुहुनेछ। परमेश्वरले तिनीहरूको अघि र पछि भएर तिनीहरूको निम्ति लडाईँ गरिदिनु भयो। हो, उनीहरूको निम्ति सारा देश तिनीहरूको अधीनतामा आयो। आशिष, विश्राम, धन सम्पत्ति सबै कुरा तिनीहरूले प्राप्त गरे। अरे कुनै समय त उनीहरू मिश्रका कमारा थिए, दासत्वमा थिए, तर आज उनीहरूले धेरै कुरा प्राप्त गरेका छन्। आनन्दित हुनुपर्ने तिनीहरूसित धेरैवटा कारणहरू थिए, तर परमेश्वरले तिनीहरूलाई एउटा कुरा भन्नुभएको थियो। एउटा कुरा भन्नुभएको थियो, जब तिमीहरूले तिनीहरूलाई अधीनमा गर्नेछौ तब तिमीहरूका सबै कुरा तिमीहरूको अधीनमा हुन्छ। तब एउटा कुरा याद राख्नु, त्यहाँको सुन चाँदी वा अरू कुनै कुराको लोभ तिमीले नगर्नु। तिमीले ती कुराहरू आफ्नो निम्ति नलिनु, होसियार हुनु, ती कुराहरूबाट अलग्ग बस्नु, त्यसले तिमीहरूलाई नाश पार्नेछ। परमेश्वरले यस्तो चेतावनी तिनीहरूलाई दिनुभएको थियो। चेतावनी। तिनीहरूको माझमा एउटा व्यक्ति थियो जसले त्यस देशबाट लुटेको केही सुन चाँदी र अरू कुराहरू लुकाएर राख्यो, तर यो कुरा कसैले पनि थाहा पाएन। त्यस्तै त हुन्छ नि हो। बिरालोले आँखा चिम्म गरेर अनि दुधलाई गरेर उसले पिउँछ अनि बिस्तारै आँखा खोल्छ अनि सोध्छ, कसैले पनि मलाई देखेन। उसले लुकाएको कुरा धेरै थिएन, बिरालो जस्तै उसले पनि सोच्यो कसैले थाहा पाएन, थोरै थियो, तर पनि उसले त्यो काम गरेको थियो जुन परमेश्वरले नगर्नु भन्नुभएको थियो, चेतावनी दिनुभएको थियो। उसले गरेको काम उसकै घरका मानिसहरूलाई पनि थाहा थिएन। बाहिरबाट हेर्दा त सबै कुरा ठिकै थियो, कुनै ठुलो कुरो थिएन। लडाईँ फेरि पनि सुरु हुन लागेको थियो। त्यो इजरायलीहरूका नेता यहोशूले भने, जाउँ हामी चाहिँ यही सहरतिर अघि बढौँ। त्योभन्दा अघि यहोशूले एक दुईजना मानिसहरूलाई त्यो सहरको भेद लिन पठाएका थिए गुप्तचोरी गर्नलाई। तिनीहरूले फर्केर आएर यसो भने, ए स्वामीजी, हामी डराउनु पर्ने कुनै कुरै नै छैन, सब मानिसहरू त्यहाँ नगए पनि हुन्छ, हाम्रा यस सेना 2-3 हजार पुरुषहरू गएर त्यो सहरलाई सजिलै जित्न सकिन्छ, सबैलाई त्यहाँ जाने कष्ट नदिउँ, किनकि शत्रुहरू थोरै छन् त्यहाँ, हामी तिनीहरूलाई सजिलै हराइदिन्छौँ। यस्तो सोच विचार गरेर इजरायलीहरूले लडाइँका निम्ति कुनै तयारी गरेनन्। तिनीहरूले 3000 पुरुषलाई मात्र त्यहाँ पठाए। सायद तिनीहरूले मनमा यस्तो सोचेका होलान्, यरीहो जस्तो त्यत्रो ठुलो यरीहोको पर्खाल त हामीले ढाल्यौँ भने नाथे त्यो ए सहर के हो र, होइन त? मानवीय दृष्टिकोणमा तिनीहरूको निम्ति त्यो लडाइँ सजिलो थियो, तर जब तिनीहरू त्यहाँ पुगे तब तिनीहरूले सोचेको जस्तो भएन, सोचेको जस्तो भएन। यस सहरमा मानिसहरू थोरै थिए, तर पनि तिनीहरूले ती 3000 मानिसहरूलाई यसरी खेदे, यसरी खेदे कि के भन्नु, र कतिलाई तिनीहरूले मारे। यस्तो भएपछि इजरायलीहरूले हिम्मत हारे। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, हुनसक्छ तपाईँले परमेश्वरमाथि भरोसा राखेर विगतमा ठुल्ठुला ठुल्ठुला कामहरू गर्नुभएको थियो होला, अनि जुन कुरालाई तपाईँले व्यर्थ ठानेर छोडिदिनु भएको थियो, आज त्यसको अघि हार मानेर तपाईँ भागिराख्नु भएको छ। जुन कुरालाई तपाईँले व्यर्थ ठान्नुभयो त्यही कुराको पछि तपाईँ कुदिराख्नु भएको छ। परमेश्वरमा भरोसा राखेर विश्वासको जीवनमा तपाईँले ठुल्ठुला पापहरूमाथि विजय पाउनुभयो, तर आज तपाईँको जीवनमा त्यस्तो अनुभव छैन। जुन कुरालाई तपाईँले त्यसबेला पाप सम्झनुहुन्थ्यो, त्यो पाप आज तपाईँको जीवनमा, तपाईँको हृदयमा बसेको छ। ती कुराहरूमाथि विजय प्राप्त गर्न नसकेर तपाईँको हृदय आज धुरु धुरु रोइरहेको छ। सोच्नुहोस्, इमान्दारीपूर्वक विचार गर्नुहोस्। यो लडाईँमा इजरायलीहरू ए सहरका मानिसहरूको अघि लज्जित हुनु पर्यो, लाज खानु पर्यो, भाग्न पर्यो। कस्तो पराजय! अरे केही समय अगाडि मात्रै यत्रो ठुलो विजय प्राप्त गरेका थिए यरीहोमा, त्यत्रो ठुलो पर्खाल ढलेको थियो, तर आज यो ए सहर, यत्रो सानो सहरका अलिकति मानिसहरूद्वारा यिनीहरूको जीवनमा यत्रो ठुलो पराजय। यहोशूको पुस्तक 7 अध्यायको 6 पदमा लेखिएको छ, तब यहोशू र इजरायलका धर्मगुरुहरूले आफ्नो लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुको सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्मै उनीहरू बसिरहे। ती मानिसहरू रुन कराउन र परमेश्वरलाई पुकार्न थाले, हे परमेश्वर, तपाईँले किन हामीसित यस्तो गर्नुभयो? किन यस्तो घटना घट्यो? हेर्नुहोस्, यी अन्य जाति मानिसहरूले तपाईँको नामलाई स्वीकार गर्दैनन्, हामीलाई किन यस्तो भयो? यहोशूले पनि केही बुझ्न सकेका थिएनन्। तब परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, उठ, त किन यसरी घोप्टो पर्छस्? इजरायलले पाप गरेको छ। जुन करार मैले तिमीहरूसित बाँधेको थिएँ सो तिमीहरूले भङ्ग गरेका छौ। नाशको निम्ति अर्पण गरिएका माल तिमीहरूले आफै बटुलेका छौ। तब यहोशूले कुरा बुझे, ओहो, यस्तो कुरा पो मैले सोचेको जस्तो होइन रहेछ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यदि हामीले पाप र अधर्म लुकाएर प्रार्थना र उपवास बस्यौँ गऱ्यौँ भने हामी परमेश्वरबाट उत्तर पाउने छैनौँ। दाउदले गरेको प्रार्थना ध्यान दिनुहोस्। भजन 66 को यहाँ 18 पद, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नु हुने थिएन। यो थियो उनको कुरा र सत्य कुरा। पश्चाताप त्यो ढोका हो जहाँबाट हामी परमेश्वर कहाँ प्रवेश गर्दछौँ दया र करुणा प्राप्त गर्नको निम्ति। यसकारण हामीमा जुन अधर्म छ, पाप छ, त्यसको समाधान पहिले गरिनुपर्छ। पवित्र वचन बाइबलले सिकाउँछ कि परमेश्वरले त्यो व्यक्तिको प्रार्थना सुन्नुहुन्न जसले पश्चाताप गर्न चाहँदैन। यसकारण हामीले पापको क्षमा पाउनै पर्छ। परमेश्वरका पुत्र हाम्रा प्रभु येशूले पाप क्षमा गर्नुहुन्छ। वचनमा लेखिएको छ पहिलो यूहन्ना 1:7 परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। सन्त पावलले पनि भन्दछन् कि हामी प्रभु येशूको अनुग्रहको धनद्वारा, उहाँको रगतद्वारा छुटकारा अर्थात् अपराधहरूको क्षमा पाउँछौँ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, सानोभन्दा सानो अधर्मले परमेश्वरका आशिषहरू हाम्रो जीवनबाट लुटेर लैजान्छ वा पर्खाल जस्तै बनेर रोक्दछ। परमेश्वरको वचन पालन गर्नुमा नै हाम्रो निम्ति विजय छ, सफलता हाम्रो निम्ति छ। तपाईँको जीवनको अवस्था कस्तो छ? हाम्रा निम्ति सबभन्दा असल यही नै हुन्छ कि हामीले आफ्नो अधर्म र पापहरू स्वीकार गरेर परमेश्वरको चरणमा आउनुपर्छ। हाम्रो पाप र अधर्मले हाम्रो जीवनलाई मात्र असर पार्दैन, तर हाम्रो परिवारलाई असर पारिरहेको हुन्छ, हाम्रो झुन्डलाई असर पारिरहेको हुन्छ, हाम्रो समाजलाई असर पारिरहेको हुन्छ। इजरायलीहरूको जीवनमा यस्तै भएको थियो। एकजनाको पापले इजरायलीहरूको निम्ति पराजय ल्याएको थियो, हार ल्याएको थियो। को थियो त्यो व्यक्ति? त्यो व्यक्ति आकान थियो, जसले लुटको माल केही सुनचाँदी आफ्नै निम्ति लुकाएर राखेको थियो, जसको कारण यही सहरसँग तिनीहरूको हार भयो। यस्तै अवस्था हाम्रो पनि हुन सक्छ, सायद भइरहेको पनि होला, अनि विगतमा पनि यस्ता घटनाहरू होलान्। आउनुहोस्, हाम्रो निम्ति ढोका खुला छ। पश्चाताप। कुराकानी गर्दा गर्दै समयले बिस्तारै बिस्तारै मलाई बिदाई दिइसकेको छ। आज सायद यी कुराहरू घरिघरि हामीले यो कार्यक्रममा सुनेका हौला। सोच्नुहोस्, मेरो जीवन, तपाईँको जीवन, हामीले कुनै मौका दिनु हुँदैन, तर हाम्रो जीवनका अधर्म र पाप परमेश्वरको अगाडि हामी ल्याउनुपर्छ, पश्चाताप गर्नुपर्छ। यसद्वारा हाम्रो जीवनमा परमेश्वरको अनुग्रह, दया, कृपाको निम्ति हामी ढोका खोलेका हुँदछौँ आशिषित जीवनको निम्ति। यो आशिषित जीवन तपाईँको निम्ति हो, तपाईँको निम्ति। आमेन।